नमस्ते अनि स्वागत छ कार्यक्रम मेरो नेपालमा। हामी महाभूकम्पको यो पीडामा छौँ र मुलुक अत्यन्तै गम्भीर परिस्थितिबाट गुज्रिरहेको छ। विनाशपछि विकास अर्थात् चुनौतीसँगै अवसर पनि हो र यसलाई, यो विनाशलाई विकासको रूप दिन र विकास गर्नका निम्ति राज्यले के के गरिरहेको छ अथवा चाहिँ अब कसरी मुलुकलाई विकास गर्न सकिन्छ, यी चुनौतीहरूको सामना गर्ने राज्यले के के तयारी गरेको छ, यसका विषयमा छलफल गर्न आज हामीले स्टुडियोमा निम्त्याएका छौँ राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर गोविन्दराज पोखरेल। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, नमस्कार।
डाक्टर साहब, के छ राष्ट्रिय योजना आयोगको हालखबर अहिले?
राष्ट्रिय योजना आयोगले अब यहाँले पनि धेरै सुन्नुभएको होला। अहिले यो जुन मानवीय क्षति भयो, धनजनको क्षति भयो, हामीलाई धेरैलाई त्रास भयो, त्यसपछि यसलाई एउटा पीडाबाट प्राप्त अवसरको रूपमा लिएर अब जतिले ज्यान गुमाउनु भयो, जतिले धनजनको क्षति हुनुभयो, अब त्यसलाई मात्रै सम्झेर भएन। हामी बाँचेका र भविष्यमा आउने पुस्तालाई पनि यस्तो किसिमको प्राकृतिक विपत्ति हुँदाखेरि यो किसिमको पीडा सहन नपरोस्, पीडा नपरोस् अथवा धनजनको क्षति कम होस् भन्ने हिसाबले अब अगाडि बढ्नुपर्ने हुन्छ। त्यस विचारलाई लिएर हामीले दुई किसिमको दुईटा स्टेजको योजना बनाएका छौँ। जुन तत्कालीन योजना मनसुनभन्दा पहिले सबै नेपालीहरूको कम्तीमा पनि जुन यसबाट प्रभावित हुनुहुन्छ परिवारहरू, उहाँहरू पानीमा भिजिन नपरोस् र त्यसलाई कसरी सम्बोधन गर्ने र के के गतिविधि गर्ने भनेर, अथवा समग्रमा भन्दाखेरि जनजीवन चाहिँ सामान्यीकरणतिर भूकम्प आउनुभन्दा पहिले जस्तै थियो त्यस्तो किसिमकोतिर लाने अल्पकालीन अथवा तत्कालीन एउटा कार्ययोजना बनाएका छौँ। अर्को दीर्घकालीन योजना बनाउनको लागि हामीले यो भूकम्पबाट भएको धनजनको क्षतिको आकलन गर्ने एउटा, यसलाई चाहिँ अङ्ग्रेजीमा पोस्ट डिजास्टर निड एसेसमेन्ट भन्छ, त्यो गर्दैछौँ। त्यो जुनको 15 अथवा जेठ मसान्तभित्र त्यो आएपछि त्यसमा हामीलाई थुप्रै बहुपक्षीय राष्ट्रहरू जस्तै World Bank, ADB, European Union, युएनडिपीले छ भने द्विपक्षीय राष्ट्र जस्तै जापान, इन्डिया सबैले सहयोग गर्नुभएको छ, प्राविधिक सहयोग, र राष्ट्रिय योजना आयोगले लिडरसिप लिएको छ। त्यसपछि हामी बल्ल नवनिर्माण, अब नयाँ नेपालको विशेष गरी भौतिक पूर्वाधार र हाम्रा गतिविधिहरू, भवनका मापदण्डहरू, बस्ती कसरी गर्ने त्यो खाका अनि बल्ल हामी तयार गरेर यो मनसुनपछि त्यतातिर लाग्नुपर्ने छ।
नयाँ नेपालको कल्पना। हामी दीर्घकालीन जानुभन्दा पनि अल्पकालीन अहिले इमिडिएट गर्ने कुरा, अहिले त यो राहतका कुरा गर्दा तिरपालसम्म नपाएका आम नागरिकको अगाडि अहिले इमिडिएट यो बर्खालाई म्यानेज गर्न के के गर्न सकिन्छ?
हजुर हजुर। अब यहाँले जुन तिरपाल नपाएको नागरिक भन्दाखेरि वास्तवमा एउटा के छ भने आगलागी हुँदाखेरि अथवा बाढी आउँदाखेरि पहिरो जाँदाखेरि एउटा क्षेत्रमा मात्रै जान्थ्यो। यो भूकम्प भनेको कस्तो हो भनेपछि त्यो उद्धार गर्नु गएको नेपाली सेनाको जवानमा अथवा प्रहरीको घरमा पनि भूकम्प गएको छ, उसको आफन्तहरू पनि पीडित छन्। त्यसकारणले अब गएको एउटा गाविस सचिवको घर पनि पीडित छ अथवा उसको आफन्त पीडित छ, सबै पीडित छन्। त्यसकारणले उद्धार कार्यमा केही ढिलाइ हुन गएको छ, केही हाम्रै समन्वयको अभाव छ, तर सरकारी निकायबाट गर्ने प्रयास त गरेको छ।
भनेपछि सरकारी निकायहरू बीच चाहिँ समन्वयको अभाव
केही समन्वय होला, तर समन्वय केही अभाव होला, किनभने हामी होइन, हामी अल्प विकसित किन छौँ भनेपछि हाम्रो क्षमता कम भएर हो, हाम्रो काम गराई तरिकामा नमिलेर हो।
ठ्याक्कै कस्तो प्रकृतिको हो?
त्यही ती हुँदाखेरि पनि जुन सुरक्षा निकाय र राष्ट्रिय कर्मचारीहरूले यो बेला खटिए, अझ तपाईँले त्यहाँ हुन्छ उनीहरू 24 घन्टा खटेका छन् र तलब कटाएर सहयोग पनि गरेका छन्। त्यसलाई हामीले केही हदसम्म स्वीकार्नुपर्छ कि केही गरेको छ राष्ट्रले। भलै कोही मान्छे 8 दिनसम्म आफ्नो आफन्तको लास निकाल्न सकेन, किन हामीसँग मेसिन थिएन, हामी यसको लागि तयारै थिएनौँ। यो किसिमको प्राकृतिक प्रकोप हामीमाथि आइपर्छ भन्ने आकलन गरेको थिएन र तयारी पनि कम थियो। तर पनि जति अहिले पनि कसैले खाना नपाएको भन्ने समाचारहरूमा आइरहेछन्। कमी कमजोरी छन्, हामीले कमी कमजोरी छ, हाम्रो सिस्टम कमजोर छ, तर पनि यसलाई अगाडि बढाउनुपर्छ र गर्न प्रयास गरेका छन् मान्छेहरूले। र तत्कालीन के गर्ने भन्ने जुन यहाँको प्रश्न छ, अहिले हामीले हिजो मात्रै सम्पन्न गरेका छौँ, एक दुईटा नक्सा पनि गरेका छौँ अस्थायी घरको, जसमा यदि तपाईँहरूसँगै उहाँहरूसँग यदि गाउँमा जस्ता पाता बाँकी छ भने त्यो नक्सा अनुसार आफै गराउन सक्नुहुन्छ। यदि छैन भने सरकारले 2 बन्डल जस्ता पाता दिने भनेर भनेको छ, त्यो 2 बन्डल जस्ता पाताबाट त्यो घर बनाउन सकिन्छ। त्यो घर तपाईँ कम्तीमा 6 महिनादेखि 2 वर्षसम्म बस्ने खालको घर हुन्छ, जसमा तपाईँले आफ्नो आधारभूत आवश्यकता पुरा गर्न सक्नुहुन्छ। र पछि जब हामीले सहरी विकास मन्त्रालय, इन्जिनियरिङ समुदायहरू, विभिन्न इन्जिनियरिङ कलेजहरूसँग समन्वय गरेर भविष्यमा कस्तो मापदण्ड बनाएर घर बनाउने, रसुवामा कस्ता घरहरू बनाउन सकिन्छ मापदण्ड बनाएर त्यहीँको स्थानीय सामानहरू प्रयोग गरेर, स्थानीय कच्चा पदार्थहरू प्रयोग गरेर, र धादिङमा कस्तो गर्न सकिन्छ, बर्दियामा कस्तो गर्न सकिन्छ, यो हिसाबले हामीले विज्ञहरूसँग, सबैसँग, प्राविधिकसँग, आर्किटेक्चरहरूसँग, यङ इनोभेटिभ आइडिया भएका मान्छेहरूसँग समन्वय गरेर त्यो मापदण्ड हामी बर्खाभित्र बनायो भने बर्खापछि बल्ल निर्माणको काममा जानुपर्ने छ यो आवासको क्षेत्रमा।
भनेपछि आउने हिउँदोमा चाहिँ व्यवस्थित बसोबासका लागि चाहिँ कुरा गर्ने भयो।
हजुर,
अहिले इमिडिएट चाहिँ हामी यही दुई बन्डल टिनमा हुन सक्ने सम्भावनाका बारेमा चाहिँ बढी प्रायोरिटी त्यसमा गयो।
बर्खापछि हो दुई बन्डल टिनमा, किनभने एउटा यो जुन जति पनि भूकम्प गएको होइन, जसै जति पनि भूकम्प गएको ठाउँ छ अहिले, र साधारण रफको तथ्याङ्कमा 70% घरको जस्ताबाट छाइएको रहेछ गाउँले घरहरू।
त्यसमा कति परिवार, कत्रो परिवार अट्छ
भनेपछि मान्छेहरूसँग त्यो जस्ता, यो फेरि आगलागी र बाढी जस्तो होइन, भूकम्पमा धनजनको क्षति त हुन्छ, तर घर भत्किए पनि ढुङ्गा त्यही हुन्छ, काठ त्यही नै हुन्छ, जस्ता पाता पनि केही कुच्चिएको बिग्रेको होला, केही छ, त्यसैलाई प्रयोग गरेर पनि हामी बनाउन सक्छौँ। नहुनेलाई यो दुई राज्यले दुई बन्डा दिन्छ, हुनेलाई पनि प्राप्त पाउलान्, तर नहुनेले कुर्न पनि परेन।
राज्यले दिने?
त्यो नक्सा हामी भोलि नै अब त्यसलाई प्रिन्ट गरेर गाउँ गाउँमा पठाउने अभियानमा छौँ। त्यसकारणले अहिले हामी पर्मानेन्ट घर नबनाउँ, स्थायी घर नबनाउनुहोस् कृपया। किनभने अब हामीले भन्छ नि, बुद्धिमानीले अरूको भोगाइबाट सिक्छ, तर नेपालीले त अब आफ्नै भोगाइबाट सिक्नु पर्यो। हामीले यस्तो भोगिसकेपछि 6 महिना कुरौँ, अहिले अस्थायी आवास बनाएर बसौँ र पछि चाहिँ स्थायी आवास बनाउँदाखेरि भविष्यको पुस्ताले यस्तो पीडा बेहोर्न नपरोस्।
भनेपछि तपाईँहरूले अहिले डिजाइन गरेको घरको नक्सा तपाईँहरू अथवा त्यो घर कस्तो हुन्छ तपाईँहरू गाउँ पठाउने अन्तिम तयारीमा हुनुहुन्छ। सरकारले दुई बन्डल टिन दिने कुरामा एकखाले सहमति कायम गरिसकेका छ।
हजुर,
भनेपछि यी सबै कामहरू गर्न र तपाईँले भने जस्तो घर बनाउन लाग्ने समय कति हो?
हामीले दिएको घर केही घन्टादेखि 2-3 दिनमा बनाउन सकिन्छ। अहिले जुन घरको नक्सा दिएका छौँ, केही घन्टादेखि 2-3 दिनसम्म बनाउन सकिन्छ, त्यति बनाउन लाग्दैन।
तर डाक्टर साहब यहाँनिर एउटा कुरा यसमा ठिक छ, यहीँनिर म यहाँलाई सुन्न चाहन्छु।
हजुर,
पाल पुर्याउन नसकेको क्षेत्र, त यहाँ अलिक गम्भीर कुरा छ यो।
छ।
पाल पुर्याउन नसकेको राज्यले नचाहेर मात्रै होइन होला, किनभने म आफैले पनि हेलिकप्टरमा हेरेँ, धेरै ठाउँ घुमेँ, पालहरू केही सवारी साधन जाने ठाउँमा पालहरू पनि पुगेका देखिन्छ। तर जस्तै तपाईँलाई म उदाहरणको लागि भन्न सक्छु, दोलखाको उत्तरी भेग जहाँ 22-23 वटा गाउँ विकास समिति छ, त्यहाँ MI-17सम्म त्यहाँ ल्यान्ड गर्न नसक्ने अवस्था छ। त्यहाँ तपाईँले त्यो जस्ता कहिले पुर्याउनुहुन्छ, तपाईँले भनेको घर कहिले बन्ला?
अब म भन्छु यहाँलाई, हामीले बनाएको नक्सामा तपाईँ पाल पनि प्रयोग गर्न सक्नुहुन्छ, जस्तै चाहिन्छ भन्ने होइन, अहिले जुन बनाइदिएको छ नि। तर मैले फेरि पनि के इम्फासिस गर्न सक्छु भने जहाँ एक्सेसिबल एरिया छ, जहाँको मान्छेहरूको घरबाट बजार नजिक छ, हामीले निजी क्षेत्रसँग मिलेर एउटा संयन्त्र विकास गरेर, जसलाई हामीले के सजेसन गरेका छौँ भने, कोही ल मानव रामप्रसाद पोखरेल भन्नेको मान्छेको घर भत्क्यो, गाविससँग त तथ्याङ्क छ, गाविस सचिवले उहाँलाई कुपन दिनु पर्यो कि रामप्रसाद पोखरेल भनेर, उहाँले नजिकको बजारमा गएर जस्ता किनेर लिएर आउनु पर्यो। र नजिकको बजारमा के भन्यो भने जुन हाम्रा निजी क्षेत्रका साथीहरू छन्, भूकम्प जानुभन्दा पहिलेको मार्केट प्राइस कति थियो, कृपया त्यो भन्दा नबढाउनुहोस्, त्यसैमा दिनुहोस् भनेपछि रामप्रसाद पोखरेल भन्ने मान्छेले गएर किन्ने भयो जस्ता उसले ल्याएर आफ्नो घर बनाउनु सुरु गर्छ। तर यहाँले भनेपछि उत्तरी दोलखा, उत्तरी रसुवा, उत्तरी गोर्खामा अब हाम्रो नेपाली सेनाको हेलिकप्टरहरू छन्, त्यहाँबाट गाविस भवन नजिक उहाँहरूको नजिक ठाउँमा लगेर ड्रप गर्नु पर्यो र त्यहाँबाट गाविसको संयन्त्रले बाँड्न पर्यो। हामीले जीवन सामान्य
तपाईँले कल्पना गरेको संयन्त्र त हामी कहाँ चाहिँ अहिले क्रियाशील छैन नि।
होइन, सरकारले सबै गर्छु भन्न लाग्यो भने सक्दैन।
म फेरि यहाँलाई दोहोऱ्याएर भन्छु, तपाईँले जसलाई भूकम्प पीडितहरूको आइडेन्टिफाई गर्ने जिम्मा दिँदै हुनुहुन्छ, जसलाई वितरणको जिम्मा दिने प्लान गर्दै हुनुहुन्छ, स्थानीय निकाय नभएको 17-18 वर्ष हुन्छ।
हजुर, होइन, स्थानीय निकाय पोलिटिसियनहरू हुनुहुन्न, गाविस अध्यक्ष होइन, तर
एउटा सचिवले कसरी फाइन्ड आउट गर्छ कि एउटा गाउँ विकास समितिको क्षेत्रफल, त्यहाँको जनता, त्यहाँका भिक्टिमहरू कसरी? र फेरि यसैमा जोडेर भन्छु, र सचिवहरू गाउँमा बस्दैनन्।
अहिले अहिले शाखा अधिकृत समेत गरेर एउटा गाविसमा 6 जना मान्छे हुनुहुन्छ अहिले जानुभएको छ। र उहाँहरूले कम्तीमा जुन अहिले कति घर भत्कियो भन्ने तथ्याङ्क आएको त्यही च्यानलबाटको त्यति कमजोर छैन। अहिले कम्तीमा पनि यो प्रभावित जिल्लाहरूमा कर्मचारी साथीहरू पुग्नु भएको छ र कसको घर भत्कियो भने तथ्याङ्क लिइराख्नु भएको छ र हामीसँग एक महिनाको समय छ। मैले भन्न खोजेको सरकारले खरिद गरेर, टेन्डर गरेर, प्रोक्युरमेन्ट गरेर, हेलिकप्टर लगेर यो सकिनेवाला छैन। किनभने हामीले जनजीवन सामान्यीकरणतिर जानुपर्छ। त्यो पीडित मान्छेलाई तपाईँले नजिक कुपन दिनुभयो र नजिकै बजारमा गएर उहाँले सामान किन्नु भने उहाँलाई पनि एउटा महसुस हुन्छ कि जनजीवन सामान्यीकरण भयो भनेर।
यो सोचाइ कहीँ टेस्टेड छ?
धेरै ठाउँमा यस्तो भएको छ, कुपनबाट मान्छेहरूले कार्डबाट गरेका छन्। र हामीले के सोचौँ भने जनजीवन सामान्यीकरण भनेका छौँ। बजार त काम गर्नु पर्यो, भोलि तपाईँले साबुन पनि बेच्नुपर्ने हुन्छ, मसला पनि बेच्नुपर्ने हुन्छ, टुथपेस्ट पनि बेच्नुपर्ने हुन्छ, बजार त छ नि हाम्रो। अब हामीले कनेक्टिभिटी बाटोहरू चाहिँ यथावत बनाइदिउँ, जति सक्दो कुनै रोकावट नहोस्। हाम्रो बजारहरू जहाँ भत्किएका छैनन्, जहाँ पसलहरू बाँकी छन् त्यहाँ त राख्न सक्छन्, जसको भत्कियो होला कुनै ठाउँमा, जस्तै अब धेरै ठाउँमा बजारै सखाप भयो, तर नभएको ठाउँमा त केही त छ नि उहाँहरूको अलिकति नेटवर्क। त्यो नेटवर्कलाई पनि यदि निजी क्षेत्रको नेटवर्कलाई परिचालन गरौँ र निजी क्षेत्रका साथीहरूसित के भनौँ भने तपाईँहरूले प्री भूकम्प जानुभन्दा पहिलेको मूल्य जति थियो कृपया त्यतिमै बेचिदिनुहोस्, किन त्यति बेलाको मूल्य त हामी सबैले स्वीकारेको मूल्य हो नि। र त्यसरी गर्दाखेरि उहाँहरूको पनि नेटवर्क युज गर्नु पर्यो, उहाँहरूको ट्रकहरू युज हुने भयो। अनि सरकारी संयन्त्रलाई के सहिलो भने जहाँ दुर्गम छ, जहाँ बजार छैन, त्यहाँको जनताहरूलाई सेवा गर्न फुर्सद मिल्यो, यताको चाहिँ त्यहाँबाट गरियो। र यसले के हुन्छ भने मान्छेले लौ दुई बन्डल जस्ता पाता दिने रहेछ, लिन जाउँ भनेर दौड्दैन मान्छे, उसलाई कुपन दिएपछि म मङ्सिरमा लिन्छु मेरो स्थायी घर बनाउँदाखेरि भनेर कुपन राख्न सक्छ उसले। अर्को कुरा फेरि के भयो भने कुपन दिनुभयो भने तपाईँ अब कसैको नुवाकोटमा घर छ, काठमाडौँमा चाबेलमा दुईवटा घर छन्, त्यो मान्छेले त्यो लिन्न फेरि, किन उसले घर बनाउने होइन अहिले तुरुन्तै। उनीहरूले यसरी हामी जुन 5 लाख घरमा रियल आवश्यक भएका मान्छेहरूले
त्यसमा विश्वास त्यसरी त्यो कुपन तपाईँले भनेको यो पछिल्लो कुपन लिँदैन भन्ने कुरा विश्वास छ। एउटै घरमा 10-15वटा पाल लिइरहेछन्, त्यही छिमेकीले पाल पाइरहेको छैन,
होइन, तपाईँले दुई बन्डल अब काठमाडौँ चाबेलमा दुईवटा घर भएको मान्छे दुई बन्डल जस्ता भएर गाउँमा कसरी राख्छ, त्यहाँ त गाविस सचिवले हेर्छ नि ल्यायो कि ल्याएन भनेर, होइन। त्यस कारणले यो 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 पनि हामी क्लियर हुनुपर्छ। यो बेला भनेको दुःखमा परेका, अति प्रभावित भएका, घरबास विहीन भएका मान्छेलाई सहयोग गर्ने बेला हो। जसको काठमाडौँमा घर छ, गाउँमा पुरानो घर भत्किएको छ भने कृपया त्यस्ता मान्छेलाई राष्ट्रले अहिले हेर्ने बेला भएको छ, आग्रह गर्नु।
नलिन आग्रह गर्ने।
किनभने जुन दुखी छन्, जसको पालमुनि बसेर आज परिवारका दुई तीनजना मान्छे मरेका छन्, क्रिया गर्नु परेको छ, पालमुनि बसेको छ, खानेकुरो छैन, त्यस्ता परिवारलाई हेर्नु पर्यो नि त पहिला त।
डाक्टर पोखरेल, तपाईँ राष्ट्रिय योजना आयोगमा भर्खर भर्खर आउनुभयो हुन लाग्यो, तर यो कल्पना त गर्नुभएको थिएन।
एक वर्ष हुन्ला होइन, यो त अकल्पनीय।
अनि तपाईँ के बनाउँछु मुलुकलाई भनेर छिर्नु भयो
यहाँलाई थाहा छ, म अब हामी निजी क्षेत्रको लगानी ल्याउनको लागि, रोजगारीका अवसरहरू उत्पादन गर्नको लागि लगानी र पूर्वाधार भनेर हामी लागेका थियौँ। र यहाँलाई थाहा छ, हामी एक महिनाभन्दा अलि अगाडि जनकपुरमा गएर तराईमा कस्तो पूर्वाधार बनाउने ताकि तराईको जनजीवन चाहिँ अझ राम्रो होस्, किनभने तराईका केही जिल्ला बाजुरा जस्तै गरिब छन्, महोत्तरीमा पिच बाटै छैन र होस् भनेर हामीले तराईका बुद्धिजीवी निजी क्षेत्रसित सम्पर्क गऱ्यौँ। काठमाडौँमा पनि आएर हामीले सरकारी संयन्त्रभन्दाका बाहिरका विज्ञलाई बोलाएर अब कुन कुन पूर्वाधारहरू विकास गर्दाखेरि देश राम्रो हुन्छ भनेर पूर्वाधार पूर्वाधार भनेर हामीले एउटा खाका तयार गर्ने भनेर लागेकै बेलामा हाम्रो त्योभन्दा 7 गतेदेखि हाम्रो बजेट छलफल भयो, 12 गते यस्तो भइदियो।
भनेपछि अब तपाईँकोले बनाउने योजनाहरू र तपाईँले सुरु गरेको कल्पना, तपाईँले कल्पना गरेको नेपाल चेन्ज हुनुभयो, आकाश पाताल चेन्ज हुनुभयो।
होइन, म फेरि पनि भन्छु, यसलाई अन्यथा अर्थ नहोस्, पीडाबाट धेरै हाम्रा नेपाली दिदीबहिनीहरू गुमाएर, धेरैको धन सम्पत्ति गुमाएर प्राप्त गरेको यो अवसर हो। यो अवसर कस्तो भने यो वार भएको होइन, सामाजिक संरचना यथावत छन्, हाम्रा सम्बन्धहरू यथावत छन्, हाम्रो सरकार यथावत छ, हाम्रा निजी क्षेत्र यथावत छन्, हाम्रा गाविसमा जो मरेर गए फरक गाविसमा शिक्षक विद्यार्थीहरू यथावत छन् भनेपछि यो धेरै भत्किएको छैन। भला हामीले 8-9 8 हजारभन्दा बढी नेपाली गुमायौँ, धेरै धन सम्पत्ति नोक्सान भयो, तर यो पीडाबाट प्राप्त गर्ने अवसरलाई अब नौलो किसिमको नेपाल र सुरक्षित नेपाल बनाउनुतिर लाग्नुपर्छ। र यसमा हामीले पुनर्स्थापना, पुनर्निर्माण, नवनिर्माण र लगानी, फेरि पनि लगानी गर्नुपर्छ, किन भोलि त हामीलाई रोजगारीको अवसर त अझ बढी चाहिन्छ।
तपाईँहरूसँग त्यति रकम राज्यसँग छ जुन तपाईँले परिकल्पना गर्नु।
त्यही त राज्यले जहिले पनि काम गर्दाखेरि हामी 1 रुपियाँ लगानी गर्दाखेरि कम्तीमा पनि निजी क्षेत्र र गैर सरकारी क्षेत्रबाट 5 रुपियाँ आउने किसिमको कम्तीमा पनि माहौल सिर्जना गर्नुपर्छ। मैले अघि जुन जस्ता पातामा निजी क्षेत्र लगाउँ भने नि यो चलायमान हुन्छ अर्थतन्त्र।
अहिले तपाईँले यो एक वर्ष काम गरेको अनुभव, अहिलेको सरकारसँग तपाईँले काम गरिरहेको अनुभव, तपाईँले भनेअनुसार त्यो खाले समन्वय गरेर काम गर्न सक्ने स्थिति छ?
हजुर, गराउनुपर्छ।
तपाईँ पहिला सैद्धान्तिक रूपमै सहमत बनाउनका निम्ति तपाईँले पहल गर्नु जरुरी देखिन्छ।
यसो छ, के छ भने यो प्रजातान्त्रिक परिपाटी हो, यसमा विभिन्न विचार भएका व्यक्तिहरू छन्, विभिन्न मेरै विचार सबै ठिक हुन्छ भन्ने छैन। जस्तै मैले जुन प्रस्ताव गरेँ अर्कोले त्योभन्दा राम्रो गर्न सक्छ नि, मैले त्यसलाई त स्वीकार्नुपर्छ नि। त्यस कारणले हामीले अहिलेको क्षण भनेको अल्पकालीन अवस्थामा जो दिदीबहिनी दाजुभाइ नेपालीहरू जो बढी से बढी पीडित हुन्छ उहाँहरूलाई सहयोग गर्ने हो।
गाउँमा पनि घर छ, काठमाडौँमा पनि चार तले घर छ, केही भएको छैन भने त्यो गाउँको घर मेरो भत्क्यो भनेर राहत अहिले नमागौँ कृपया। र त्यसपछिको क्षण भनेको भविष्य बाँच्ने र भविष्यको पुस्ता, भविष्यको नेपाल पनि हेर्नु पर्यो नि। ठुलो क्षति भएको छ धनजनको र हामीसँग भएको सीमित साधन स्रोत र हामीलाई सहयोग गर्ने देशका अथवा बाहिरका मित्रहरूले दिएको पैसाले धेरै देशमा यस्तो किसिमको प्राकृतिक प्रकोपपछि जब पुनर्निर्माण र नवनिर्माण हुन्छ आर्थिक गतिविधि निकै बढ्छन्, रोजगारीका अवसर छन्। अब त्यो अरूको पनि सिक्न पर्यो।
अहिले अर्थमन्त्रीले एउटा भन्दै हुनुहुन्छ डोनरहरूको चाहिँ अन्तर्राष्ट्रिय एउटा सम्मेलन गर्नु पर्यो कि त्यसले त्यो राम्रो
हो, संसारमा हुन्छ यो। पुनर्निर्माणको लागि इन्डियाले पनि गर्यो, पाकिस्तानले पनि गर्यो, हाइटीले पनि गर्यो, सबैले गर्छन्। जब देशमा यत्रो एउटा विपत्ति आउँछ त्यसको लागि हामीलाई सहयोगका हात बढाऊ, यदि अनुदान हुन्छ कि सहुलियतपूर्ण ऋण हुन्छ कि हाम्रा आवश्यकता यिनी हुन् भनेर जुन हामीले एक महिनाभित्र जुन खाका तयार गर्छौँ नि, हामीले जुन यो पोस्ट डिजास्टर निड एसेसमेन्ट गरेर डकुमेन्ट गर्छौँ र वे फरवर्ड पनि उहाँहरूलाई प्रस्तुत गर्छौँ हामी।
भनेपछि तपाईँहरूको अब बजेट पनि त परिवर्तन भएर आउने भयो। तपाईँहरूले कल्पना गरे तपाईँले बनाएका यी
हुन सक्छ। हामीले 735 अर्ब रुपियाँको आगामी वर्षको बजेटको अनुमान गरेका थियौँ। त्यसमा 512 अर्ब रुपियाँ हाम्रो राजस्वबाट आउने भनेको थियो र 146-48 अर्ब रुपियाँ चाहिँ वैदेशिक सहयोग र ऋणबाट आउने भनेका थियौँ भनेदेखि 74 अर्ब रुपियाँ आन्तरिक ऋणबाट भनेका थियौँ। अब यो सबैमा अलिकति तलमाथि जस्तै त यहाँले भन्नु राजस्व घट्न सक्छ भनेपछि सायद
राजस्व त 30% घट्यो भनेर त आइसक्यो त।
यो त क्षणिक हो, किनभने अर्को पटक जब पुनर्निर्माणमा जाँदाखेरि राजस्व बढ्न पनि सक्छ।
तर तपाईँलाई अहिले पुनर्निर्माण जाने नै बजेटको अभाव हुने स्थिति।
होइन, बजेट त्यही भएर त मैले भने नि, हामी पुनर्निर्माण जाँदाखेरि त यहाँ त मैले भने 1 रुपियाँ हामीले लगाउँदाखेरि कम्तीमा 5 रुपियाँ चाहिँ अरू निजी क्षेत्रबाट पनि लगाउने माहौल सिर्जना गर्नुपर्छ क्या।
अब आउने बजेटमा, यो बजेटमा तपाईँहरूले सञ्चालन गरेका राष्ट्रिय गौरवका आयोजनाहरू, त्यसो भए अति आवश्यक देखिएका अरू महत्त्वपूर्ण आयोजनाहरू, त्यो सँगसँगै आम नागरिकका अत्यन्तै के अरे साना तर चाहिँ धेरै प्राथमिकताका आयोजनाहरू, यी त सबै प्रभावित हुने भए
हजुर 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 हो, होइन, तपाईँ चाहिँ गाउँको मास्टरलाई तलब दिनै पर्यो, डाक्टरलाई पनि तलब दिनु पर्यो, कर्मचारीलाई दिनु पर्यो, हेलिकप्टर उडाएर उद्धार गर्ने सेनाको जवानलाई पनि तलब त दिनै पर्यो। जुन केही खर्चहरू त बेसी खर्चहरू त हुनु पर्यो। अब हामीले बजेट बनाउँदाखेरि सर्ट टर्म र लङ टर्ममा प्रत्यक्ष रूपमा प्रभावित नहुने नगर्ने योजनालाई अहिले नगर्ने हो कि होइन, जुन चाहिँ प्रत्यक्ष रूपमा हाम्रो लगानीको लागि भविष्यमा माहौल सिर्जनाका लागि प्रभाव गर्ने योजनाहरू अगाडि लाने, कम कम प्रायोरिटीका योजनाहरूलाई अहिले थोरै बजेट राखेर त्यसलाई चाहिँ नगर्ने र यो पुनर्निर्माण र नवनिर्माणतिर बढी फोकस गर्नुपर्ने हुन्छ। त्यति भन्दा भन्दै पनि अहिले भएको हाम्रो यो पछिल्लो झड्कापछि अब जिल्ला थपिए तैपनि हामीसँग त 40 जिल्ला त अझै पनि 45 जिल्ला छ, त्यहाँ पनि त विकास हुनुपर्छ नि।
सुरक्षित छ। भनेपछि डाक्टर साहब, म फेरि पनि दोहोऱ्याएँ बजेटकै कुरामा आएँ, किनभने तपाईँ बजेट छलफलमा पनि सुरु गरिसक्नु भएको थियो, राष्ट्रिय योजना आयोगमा योजना पनि बनाउनुहुन्छ।
हजुर हजुर,
40वटा यी प्रभावितभन्दा बाहेकका हामीले अहिले भन्दा भनेका 40वटा जिल्ला थप घट होला, ती जिल्लाको विकासलाई कन्टिन्यू गर्ने र यसको पुनर्निर्माण गर्नका लागि जो आवश्यक बजेट छ त्यो म्यानेज गर्ने हाम्रो आन्तरिक जुन स्रोत हो त्यो पनि अहिले चाहिँ काम गर्न सक्ने अथवा जे लक्ष्य हाम्रो त्यो पुरा गर्न सक्ने अवस्था छैन।
त्यो दुई तिनवटा प्रकारले गर्न सकिन्छ। यहाँले भन्नुभयो जस्तै हिजो मान्य अर्थमन्त्रीजी दाताहरूलाई बोलाउनु भयो, अब दाताहरूलाई आह्वान गर्नु पर्यो थप पैसाको लागि। एउटा छन् त्यहाँ जुन कमिटमेन्ट छ र दाताले आज पैसा दिन्छु भनेर आजै आउने होइन कि, उनीहरूको पनि त प्रक्रिया छ।
तयार छन् कि छैनन्, के देखियो
जस्तै कुनै एउटा देशले पैसा दिन्छ भने उसको पार्लियामेन्ट छ, उसको सरकार छ, त्यहाँबाट पनि एप्रुभ गर्नु पर्यो नि। जस्तै हामीले बजेट घोषणा गरिसकेपछि बजेटको बिचमा आएर केही पैसा दिन सक्छौँ, सक्दैनौँ नि। त्यो त सबैको प्रणाली त सबैको एउटै हो। अनि दोस्रो कुरा के गर्ने, निजी क्षेत्रलाई पनि एट्र्याक्सन गर्नु पर्यो। यही मौका हो। हामीले जुन यो कमर्सियल रूपले आर्थिक रूपले जुन बजेट जुन निजी क्षेत्रले चलाउन सक्ने हुन्छन् उहाँहरूलाई बनाउन लाउनु पर्यो। र अर्को कुरा अनावश्यक गतिविधिहरूमा कटौती गर्नु पर्यो। तपाईँले सोफा किन्ने, गाडी किन्ने अनावश्यक, यदि आवश्यक छ भने किन्नु पर्यो, ती यस्ता गतिविधिहरू कम गर्नु पर्यो। र कुनै क्षेत्रमा दातृ निकायका गतिविधि जस्तै हस्पिटलको औषधिहरू, यदि अहिले हाम्रो यो पीडाको बेलामा उहाँहरूले हामीलाई एक वर्ष औषधि दिनुहुन्छ कि, जस्तै खाद्यान्न चाहिँ WFPहरूले हामीलाई 3-4 महिना दिनुहुन्छ कि, यस्ता निकायसँग पनि समन्वय गरेर हामीले जुन चालु खर्चमा गर्थ्यौँ खर्चहरू, बेसिक चाहिने खर्चहरू त्यताबाट हुन्छ भने त्यताबाट पनि गर्नु पर्यो।
भनेपछि पुनर्निर्माण हामीले समयमै सक्छौँ, समयमै सुरु गर्छौँ र समयमा सक्छौँ।
सक्नुपर्छ, सक्नुपर्छ त्यो।
भनेपछि अब नयाँ नेपालले पुनर्निर्माण गरेर राम्रो नेपाल बन्न टेन्टेटिभली कति वर्ष लाग्छ?
अब यो सबै संरचना जस्तै हाम्रो धरहरा भयो अथवा हाम्रा मन्दिरहरू भए ऐतिहासिक, तिनीहरूको त डिजाइन छ, सबै सम्पन्न गर्न त 5 वर्ष लाग्छ।
पुनर्वास सहित सबै सम्पूर्ण।
अब पुनर्वास त व्यक्तिका पुनर्वास त हामी बढीमा 2 वर्षभन्दा अगाडि बन्न सक्नुपर्छ।
किन मान्छे त बाहिर बसिराख्न चाहँदैन। तर अरू धरोहरहरू सांस्कृतिक छन्, तिनको त आफ्नै महत्त्व छ नि। तिनलाई तपाईँले त्यसै गरेर टाकटुक सिमेन्ट इँटा राखेर त हुँदैन, त्यसको ओरिजिनल आउट
तर यहाँनिर एउटा कुरा जोडौँ, यो राहत बाँड्ने बेलामा सुरु सुरुमा यहाँ पनि निकै क्रियाशील हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ। यसको मतलब राहत बाँड्ने बेलामा सरकारी निकायहरूबिच नै समन्वय गर्न नसकेर ढिलाइ भयो भन्ने कुरा चाहिँ आयो।
यसो। तर एउटा कुरा के मान्नुहोस् भनेपछि औषधि भएन भन्ने समाचार सुन्नुभएको छ, सुन्नुभएको छैन? 20,000 भन्दा बढी मान्छेलाई सरकारले उपचार गरिरहेको छ फ्रीमा। औषधिको कमी छ त छैन। हस्पिटल नभएर एडमिसन नपाएको भन्ने छैन नि। यो पनि त एउटा अचम्म हो नि। यस्तो हाम्रो जस्तो गरिब देशले बिजुली आइरहेछ, तेलको हाहाकार छैन। एक दुई दिन मान्छेहरू आफै तेल पेट्रोल पम्पमा काम गर्ने मान्छे आफै टेरोराइज भएको छ, उसले त त्यसो भन्न सकेन। तर हामीले के सोच्नु पर्यो भने सरकार भनेको बटन थिचेर सट्ट हिँड्ने रोबोट होइन। सरकार भने पनि हामी जस्तै मान्छेहरूले चलाएको चिज हो। त्यहाँ बिच समन्वय कम हुनु, आफ्नो आफ्नो इगो हुनु, होइन, राजनीतिक आस्थाका भरमा काम गर्न खोज्नु, यो त हाम्रै पना हो। यो हाम्रो नचाहिँदो पनालाई चाहिँ सुधार्नुपर्छ र सुधारेर अगाडि बढ्नुपर्छ,
यो सुध्रिने ग्यारेन्टी गर्नु पर्यो नि तपाईँले पुनर्निर्माणको कुरा गर्दा।
गर्नुपर्छ र हुन्छ पनि। र अहिले मलाई त खुसी के लागेको छ भने अहिले म भर्खरै पुल्चोक क्याम्पसमा गएर आएको, यस्तो भोलिन्टियरिजम, स्वयंसेवक गर्ने देशलाई बनाउनुपर्छ। मैले पनि केही गर्ने, अहिले मेरो इमेलको भरिरहेको छ, विभिन्न किसिमका नक्साका डिजाइनहरू, आइडियाहरू पत्रिकामा देख्नु भएको छ। उनीहरूले मान्छे केही गरौँ भन्ने मान्छे धेरै छन्। तर तपाईँलाई म एउटा उदाहरणै के दिन्छु भने मैले धेरै ठाउँमा भन्ने गरेको छु, तपाईँले बारीको सागलाई टिपेर तपाईँको प्लेट पुग्नसम्म कति क्षण छ, बारीमा उत्पादन गर्नु पर्यो, त्यसलाई ढुवानी गर्नु पर्यो, ल्याएर धुनु पर्यो, पकाउनु पर्यो र पस्किनु पर्यो। तर एक ठाउँमा साग धुने ठाउँमा कसैले राम्रोसँग साग धोएन भने तपाईँले खाने बेलामा माटोको साग हुन्छ, नराम्रो पठाउँछ। यो कर्मचारी सरकार भनेको पनि धेरै राम्रा मान्छे छन्, तर एक दुईजनाले यही जुन साग धुनेले राम्ररी धोइदिएन भने त उत्पादन गर्ने त्यत्रो दुःख गरेर उत्पादन गर्यो, ढुवानी गर्यो, किन्यो, ल्यायो, पकायो, तर खाने बेलामा माटो भयो भन्दाखेरि एकजनाले गल्ती गरे पनि यो हाम्रो संयन्त्रमा चाहिँ अलिकति नकारात्मक रिजल्ट आउँछ।
अहिले एउटा कुराले निकै चर्चा पाएको छ अथवा चाहिँ त्यसका विषयमा अडानै लिएको अवस्था पनि देखियो।
हजुर हजुर।
यो पुनर्निर्माण कसले गर्ने भन्ने विषयमा सरकारमा कुन मन्त्रालयले गर्ने भन्ने विषयमा चाहिँ निकै
अब यसो छ, यसमा दुई मत छन्। एउटा यसलाई छुट्टै संयन्त्र बनाउनुपर्छ भन्ने पनि छ, किनभने यो मन्त्रालयहरूबाट काम गर्दा ढिलो हुन्छ भन्ने छ। अर्को मत के छ भने अहिले नै हामीले भोगिसक्यौँ कि हाम्रा संयन्त्रहरू कमजोर भयो भने काम त भन्छ तर भने जति नहुन सक्दो रहेछ भन्ने भएपछि के यिनी कमजोर भनेर यिनलाई कमजोरै छान्ने हो त? यही मौका हो नि। सहरी विकास मन्त्रालय, भौतिक पूर्वाधार मन्त्रालय, स्थानीय विकास मन्त्रालय र हाम्रा अन्य निकायहरू जो जो मन्त्रालय छन् अझ सशक्त, अझ क्यापेबल दक्ष जनशक्तिहरू त्यहाँ ल्याएर र तिनै मार्फत गराएर गरेर माथि एउटा उपल्लो स्तरको अनुगमन समिति राख्ने, जसले निर्देश दिन्छ, नीतिगत समस्या आयो भने त्यसको समाधान गरिन्छ। त्यो गरेर जाँदाखेरि पनि सरकार झन् बलियो भएर आउँछ होइन।
उपयुक्त कुन हुन्छ
अब यो विभिन्न ठाउँको छ अनुभव, यसो भने त अब यसमा विभिन्न सरकारी निकायहरूले विभिन्न उपायहरू ल्याएर चल्छ। तर पाकिस्तानकै कुरा गर्छु मैले, जम्मू कश्मीरमा भूकम्पबाट आयो, त्यसलाई समाधान गर्न भने एकजना रिटायर आर्मी जनरललाई त्यहाँ प्रमुख बनाएर बनाइदियो। ऊ आर्मी थियो, उसले डाङडुङ गर्यो, काम भयो। तर सिन्धमा बाढी आयो, त्यस्तै गर्यो, भएन, आर्मी थिएन, अर्कै मान्छे थियो, सिभिलियनले गर्यो। त्यसैले विभिन्न देशका आफ्ना आफ्नै अनुभव छन्। तर हाम्रो सरकारी संरचना कस्तो छ, हामीसँग कति रिसोर्सेस छ, हामीसँग निजी क्षेत्रको कति कपासिटी छ, त्यो आधारमा हेरेर जाने हो। त्यसकारणले यसमा वृहत मन्थन गरेर अब यो हाम्रो कार्ययोजना आओस् अब यो जेठ मसान्तभित्र, अनि त्यही बिचमा विभिन्न दक्ष जनशक्तिहरूको, दक्ष एक्सपर्ट विज्ञहरूको राय लिएर बनाउनु पर्ने हुन्छ।
भनेपछि राष्ट्रिय योजना आयोगको उपाध्यक्ष र शिव लम्सालले छलफल गरिरहँदा एक महिनाभित्र अल्पकालीन अथवा तत्काल बाढी पहिरो छेक्ने, बाढी के अरे पानी छेक्ने अस्थायी घर, 2 वर्षभित्र व्यवस्थित बसोबास र 5 वर्षभित्र नयाँ नेपाल निर्माण गर्न सकिने प्लानका साथ अगाडि बढिन्छ।
हजुर, हामीले प्लान दिन्छौँ र त्यही प्लानलाई कार्यान्वयन गर्नलाई फेरि पनि म भन्छु, प्रजातन्त्रमा हरेक मतदाता सरकारको होइन, प्रजातन्त्रमा हरेक मतदाता सरकारको अङ्ग हो।
तपाईँलाई शङ्का छ?
जो सरकारमा छ त्यो त प्रतिनिधि पात्र मात्रै हो, हामीले भोट हालेर पठाएको। त्यसकारणले हामी योजना बनाउँछौँ, यो कार्यान्वयन गर्नलाई निजी क्षेत्र, गैर सरकारी संस्था, सिभिल सोसाइटी, नागरिक समाज, पत्रकार र सरकारी संयन्त्र सबै मिलेर लाग्नुपर्छ, सम्भव छ।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि हस् धन्यवाद।
हस्, धन्यवाद। हस्।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर गोविन्दराज पोखरेल। उहाँसँगको हाम्रो यस छलफलपछि यहाँहरूलाई अवश्य लाग्यो होला अबको नयाँ नेपालको खाका कस्तो र कसरी बनाउने भन्ने विषयमा हामीले यहाँहरूलाई जानकारी गराइहाल्यौँ। यो हाम्रो विनाश पछाडिको विकासको यो श्रृङ्खला निरन्तर जारी रहनेछ। यो श्रृङ्खलाबाट बिदा दिनुहोस्। नमस्कार।